नमस्कार, यो A1 टेलिभिजनको विश्व खबर हो। सुरु गरौँ विश्व खबरका हेडलाइन्सबाट। नेपाल सरकारले कोरोना भाइरसको रोकथामको लागि लगाएको लकडाउन अवधि आज समेत गरी 61औं दिनमा पुग्यो। नेपालमा पनि कोरोना संक्रमित बढ्दै शनिबार बिहान 10 बजेसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 548 पुग्यो भने कोरोना संक्रमणबाट 3 जनाको मृत्यु। कोरोना संक्रमणबाट भारतमा 3700 भन्दा बढीको ज्यान गयो। र विश्वमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,40,000 नाघ्यो। अब खबर बुलेटिन विस्तृत रूपमा प्रस्तुत गर्ने क्रममा लकडाउन सम्बन्धी प्रसंग। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरेको लकडाउनको आज समेत गरी 61औं दिनमा पुगेको छ। दिन प्रतिदिन नेपालमा पनि दैनिक कोरोनाको बिरामीहरू थपिँदै गएका छन्। यो जोखिम कम गर्न नेपाल सरकारले कोरोना संक्रमित ठाउँमा लकडाउनलाई थप कडाई गर्ने निर्णय गरेको छ। गत जेठ 4 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा लकडाउन आगामी जेठ 20 गतेसम्म जारी राख्ने निर्णय गरिएको छ। स्मरण रहोस्, कोरोना सन्तासको कारण नेपालमा पनि गत चैत्र 11 गतेबाट निरन्तर रूपमा लकडाउन गरिएको छ। अब कोरोनाको नेपाल अपडेट सम्बन्धी प्रसंग। नेपालमा अरू देशको तुलनामा संख्याको हिसाबमा कोरोना संक्रमित कम नै छन्, तर अहिले नेपालमा पनि कोरोना संक्रमित दिन प्रतिदिन बढ़िरहेको खबर आइरहेको छ। हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार नेपालमा कोरोना संक्रमितहरूको संख्या 548 पुगेको छ र तीमध्ये निको भएर घर फर्किने 70 जना पुगेका छन् र 3 जनाको कोरोना संक्रमणको कारणबाटै मृत्यु भएको छ। यो खबरले नेपाली जनताको मनमा त्रासको वातावरण बढ्दै गएको छ। नेपाल सरकारले शंकास्पद संक्रमितहरूको खोजी कार्य तीव्र पार्दै आम नेपालीलाई थप सचेत रहन र लक्षण देखे नजिकैको स्वास्थ्य संस्थामा जान समेत आग्रह गरेको छ। स्मरण रहोस्, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले हरेक दिन कोरोना सम्बन्धी नीति तथा कार्यक्रम र कोरोनाका बिरामी र मृत्यु सम्बन्धी नेपाल अपडेट कार्यक्रम पनि गर्दै आइरहेको छ। अब भारतको लकडाउन सम्बन्धी प्रसंग। छिमेकी देश भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,25,000 भन्दा बढी पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या पनि 3,728 भन्दा बढी पुगेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण हुन नदिनका लागि भारतमा 2 महिना भन्दा बढी समयदेखि लकडाउन जारी छ। भारतले लकडाउनलाई प्रभावकारी बनाउन निकै कडा नीति अपनाइरहेको पनि बताइएको छ। अब अन्तिम खबर विश्वभरबाट कोरोनाको कारण मानवीय क्षति सम्बन्धी प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 53,06,000 पुगेको छ भने अहिलेसम्म 3,40,000 जनाको ज्यान गइसकेको छ र 21,60,000 भन्दा बढीलाई निको भएको छ। यसैगरी अमेरिकामा सबैभन्दा बढी 16,45,000 संक्रमित हुँदा 97,600 भन्दा बढीको ज्यान गएको छ। त्यसैगरी ब्राजिलमा भने 3,32,000 जना संक्रमित हुँदा मृतकको संख्या भने 21,00,116 पुगेको छ। यसैगरी इटालीमा पनि 2,28,658 जना संक्रमित हुँदा 32,616 जना भन्दा बढीको ज्यान गएको खबर प्राप्त भएको छ। अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य समाचार हेडलाइन्सहरू फेरि एकपटक। नेपाल सरकारले कोरोना भाइरसको रोकथामको लागि लगाएको लकडाउन अवधि आज समेत गरी 61औं दिनमा पुग्यो। नेपालमा पनि कोरोना संक्रमित बढ्दै शनिबार बिहान 10 बजेसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 548 पुग्यो भने कोरोना संक्रमणबाट 3 जनाको मृत्यु। कोरोना संक्रमणबाट भारतमा 3700 भन्दा बढीको ज्यान गयो। र विश्वमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,40,000 नाघ्यो। हवस् त यतिन्जेलसम्म हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको दैनिक प्रस्तुति विश्व खबर। फेरि अर्को ताजा विश्व खबरका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।